सम्पूर्ण विद्यार्थीहरूमा, सम्पूर्ण शुभचिन्तकहरूमा मेरो फेरि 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 नमस्कार। र आज धेरै दिनको अन्तरालपछि तपाईँहरू कहाँ म फेरि उपस्थित भएछु र त्यति खासै जरुरी मैले नठानेर होइन, केही विशेषै जरुरी ठानेर म यो भिडियो बनाउन गइरहेको छु। विशेष त अहिले कक्षा 11 को जाँच भइसकेको छ र 12 कक्षा सुरु हुन बाँकी छ। यो बिचको समय जुन छ त्यसलाई धेरै जसो स्टुडेन्ट भ्याकेसन पिरियडको रूपमा लिइराखेको छ। स्वाभाविक पनि हो, भाइ बहिनीहरू 11 कक्षामा धेरै मरी मरी पढेर धेरै मेहनत गरेर जाँच दिनुभएको छ, रिफ्रेसमेन्ट चाहियो। तर म एउटा शिक्षकको नाताले तपाईँहरूलाई सल्लाह के दिन चाहन्छु भने यो भ्याकेसन पिरियडलाई तपाईँहरू गोल्डन पिरियडको रूपमा स्वीकार गर्नुहोस्। किनभने अहिले 11बाट 12 कक्षामा जाने स्टुडेन्टहरू धेरैजनाले मलाई सोधेको छ, अब मैले के गर्नुपर्ने, कसरी गर्नुपर्ने, के पढ्ने आदि इत्यादि धेरै जिज्ञासा राखे। त्यस कुरालाई विचार गरेर तपाईँहरूलाई के गर्दा राम्रो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ, त्यसको लागि एउटा सुझाव र सल्लाहको रूपमा आजको म भिडियोलाई तपाईँहरू कहाँ पस्किराखेको छु। हो, 11 कक्षामा तपाईँहरू पढ्नुभयो, निश्चित त तपाईँहरूलाई कन्सेप्ट होला, राम्रो कुरा हो। तर धेरै जसो ठाउँमा तपाईँलाई कन्सेप्टको अभाव हुन पनि सक्छ। र तपाईँहरूलाई विशेष त म के सल्लाह दिन चाहन्छु भने 11 कक्षाबाट 12 कक्षामा जाँदाखेरि अब 11 कक्षामा मेरो फलानु टपिक छुटेको थियो, अब जाँच त सिद्धिसक्यो, नपढे पनि हुन्छ, के फरक पर्यो, त्यस्तो होइन। तपाईँ जुनसुकै स्ट्रिम पढ्नुहोस्, जुनसुकै सब्जेक्ट पढ्नुहोस्, 11 कक्षाको धेरै कन्सेप्ट तपाईँले 12 कक्षामा काम पर्छ, चाहे म्यानेजमेन्ट होस् या साइन्स होस् या ल होस्, सबै ठाउँमा त्यो पर्छ। र विशेष त म साइन्सको टिचर भएको कारणले गर्दा, टिचर त नभनौँ, म आफूलाई साइन्सको विद्यार्थी नै भन्छु। साइन्स पढ्ने स्टुडेन्टलाई म सुझाव सल्लाह के दिन चाहन्छु भने साइन्समा तपाईँको 11 को हरेक सब्जेक्ट, 12 को हरेक सब्जेक्टमा तपाईँको कन्सर्न सब्जेक्टमा काम लाग्छ, चाहे त्यो फर्मुलाको माध्यमबाट होस् या थ्योरीको माध्यमबाट होस् या कन्सेप्टको माध्यमबाट होस्। यदि तपाईँ 11मा कुनै कुरा अलिक कमै बुझ्नु भएको छ भने त्यसलाई विशेष गरी जोड साथको साथमा यो भ्याकेसन पिरियड, गोल्डन पिरियडमा तपाईँ मजबुत बनाउन प्रयास गर्नुहोस्। अर्को कुरो, 12 कक्षा तपाईँलाई राम्रो हुनको लागि तपाईँको अर्लियर क्लास हुँदाखेरि तपाईँले 11 को कन्सेप्ट पुरा क्लियर छ भने 12 कक्षा तपाईँलाई बुझ्न सजिलो हुन्छ, नत्र भने तपाईँ अल्मलिनु पर्नुहुन्छ। किन 11मा जुन प्रवृत्तिले तपाईँ जाँच फेस गर्नुभएको छ, 12मा सिधा बोर्डले जाँच लिन्छ, एनइबीले जाँच लिन्छ, त्यो तपाईँलाई सबैलाई सर्वविदित छ। र 12 कक्षामा गएर मोस्टली टिचरहरू तपाईँले भन्नुहुन्छ कि यो त 11मा पढ्यो होला नि, त्यहाँ 12मा टिचरहरू रिपिट गर्नेतर्फ कमै टिचर जानुहुन्छ, जानुपर्ने हो, तर उहाँलाई पनि टाइमको पाबन्दी हुन्छ, टाइमको अभाव हुन्छ, समयको अभाव हुन्छ। यो कुराहरूलाई तपाईँले पनि हृदयङ्गम गर्नुपर्छ। त्यस कारणले गर्दा यो गोल्डन पिरियडमा तपाईँहरू हरेक विषयमा तपाईँलाई जहाँ जहाँ प्रब्लम छ त्यसलाई जे माध्यमबाट हुन्छ, सरबाटलाई कन्ट्याक्ट गरेर हुन्छ, बुक कन्सल्ट गरेर हुन्छ, बुक पल्टाएर हुन्छ, साथीबाट, सिनियरबाट, जताबाट भए पनि बुझ्न प्रयास गर्नुहोला। अर्को कुरा, 12 पास गर्दैमा तपाईँको भविष्य अगाडि लम्किने होइन। 12ले तपाईँलाई एउटा प्रमाणपत्र दिलाउने हो, तर तपाईँको अगाडिको भविष्य साइन्स पढ्ने स्टुडेन्टलाई कसैलाई इन्जिनियरिङ फिल्डमा जाने रहर होला, कसैलाई मेडिकल फिल्डमा जाने रहर होला। त इन्जिनियरिङ र मेडिकल गर्न चाहने स्टुडेन्टको 11 झन् स्ट्रङ हुनुपर्छ। म पटक पटक तपाईँलाई एउटै कुरा रिपिट गरिरहेको छु, दोहोऱ्याइरहेको छु। यो नसम्झिनु होला कि 11 पास भइसक्यो, 11 को जाँच दिइसक्यो, अब 11 को के काम, नो, सम्भव छैन। 11 को कुरालाई फेरि रिभाइज गर्नुहोस्, नबुझेको कुरालाई फेरि गर्नुहोस्। र अब म केमिस्ट्रीको एस्पेक्टमा कुरा गर्न चाहन्छु तपाईँहरू समक्ष। अब कतिलाई के लाग्छ भने म 11 पढी जाँच दिइसकेँ, 12 पढ्छु, 12 पछि इन्ट्रान्स प्रिपरेसन गर्नुहोस्। तपाईँ गर्नुहोस्, तर म एउटा रसायनशास्त्रको विद्यार्थी भएको नाताले तपाईँलाई सुझाव दिन चाहन्छु कि 12 क्लास अब स्टार्ट हुन्छ भने इच एन्ड एभ्री च्याप्टरमा तपाईँले त्यसको कन्सर्न इन्ट्रान्समा आउने क्वेसनहरूलाई तपाईँले अहिलेबाट ध्यान दिनुपर्छ।
धेरै ठाउँमा प्री मेडिकल, प्री इन्जिनियरिङका बच्चाहरू पढिराखेका हुन्छन्, उहाँहरूको मेहनत त पर्छ तर रिजल्ट पनि उहाँहरूको हातमा आउँछ। 11 12कै कुराले सोध्ने हो इन्ट्रान्समा, तर यसलाई स्ट्यान्डर्ड फर्ममा सोध्ने हो। म पनि धेरै नै वर्ष इन्ट्रान्स पढाएको भएको कारणले गर्दा मलाई इन्ट्रान्सको अलिक थोर बहुत अनुभव त छ, म त बुझिराखेको छु। जुन च्याप्टर अहिले 12मा स्टार्ट हुन्छ लगतै त्यसको इन्ट्रान्समा आउने कस्तो कस्तो क्वेसन हो, नभए तपाईँ 70% पनि कभर गर्नुहोस्, फेरि नेक्स्ट च्याप्टरमा पनि पढ्नुहोस्, फेरि त्योसित रिलेटेड एनइबीको क्वेसन, त्योसित रिलेटेड तपाईँको इन्ट्रान्सको क्वेसन पढ्ने प्रयास गर्नुहोस्। यो तपाईँ एउटा बानी बसाल्नुभयो भने तपाईँहरूलाई इन्ट्रान्स पढ्न पनि सजिलो, नाम निकाल्न पनि सजिलो। किनभने 12मा खालि यदि तपाईँ 12कै कोर्स पढ्नुहुन्छ, 11 बिर्सिनु भयो, तपाईँलाई अब धेरै गाह्रो हुन्छ नाम निकाल्न। किनभने इन्ट्रान्समा 11को क्वेसन धेरै हुन्छ, 12बाट मात्रै क्वेसन आउँदैन। यो कुरा हजुरहरूले अहिले बुझ्नुपर्ने हो। अहिले जति बढी बुझ्नुहुन्छ, जति बढी पढ्नुहुन्छ, त्यत्तिकै तपाईँलाई बढी सङ्घर्ष त हुन्छ, र त्यत्तिकै चाँडो तपाईँको हातमा उपलब्ध जान्छ। ठिक छ। अर्को कुरा के भने यो प्री मेडिकल र प्री इन्जिनियरिङको कन्सेप्टले तपाईँलाई कस्तो दह्रो बनाइदिन्छ भने अब आउने च्याप्टर तपाईँले कुन स्टाइलमा पढ्ने हो तपाईँको एउटा दिशा निर्धारण गरिदिन्छ। यसले एउटा प्लेटफर्म सजाउँछ। एक पक्ष कुनै तपाईँकै साथी मात्रै 12 पढिराखेको छ, त्यो एनइबी प्याटर्नमा पढिरहेको छ, राम्रै साथी त्यो इन्ट्रान्सको क्वेसनबाट वञ्चित भइरहेछ। किनभने एमसिक्यू क्वेसनमा केही क्वेसन इन्ट्रान्सको पनि क्वेसन हुन्छ। यसैपालि भर्खर जुन 12 क्लासको बोर्ड इक्जाम भएको छ त्यसमा एउटा क्वेसन थियो, एमसिक्यू क्वेसन, कि isopropyl chloride follow dot dot mechanism. Option थियो त्यहाँ SN1, SN2, both SN1, SN2, neither SN1 nor SN2। र केही शिक्षक मित्रसित मेरो अलिकति कुरा भएको थियो, धेरै जसो शिक्षक मित्रले भन्नुभयो SN2, मैले भन्नु होइन, प्लस टूको प्याटर्नमा हुनसक्छ SN2, तर यसको real answer SN1 and SN2 both हुन्छ। अब यो कुरा अहिले तपाईँ 11 पढ्दै गएको बच्चाले मेरो कुरा बुझ्न नसक्नुहुन्छ हुन्छ, तर 12 जसले पढिसकेको छ, जो बच्चा इन्ट्रान्स पढिरहेको त्यो कुरा उहाँले मेरो कुरा बुझ्नुहुन्छ। अब यो कुरा हेर्नुहोस्, क्वेसन छ 12 क्लासको बोर्डमा र क्वेसन आएको छ इन्ट्रान्सको क्वेसन। अब भन्नुहोस्, जो बच्चा प्री मेडिकल प्री इन्जिनियरिङ पढ्यो होला उसले टिक पक्कै लगायो होला SN1 and SN2 बोथमा। जसले 12 क्लास मात्रै पढ्यो होला उसले टिक लगायो होला SN2मा। कन्ट्राडिक्टरी भइहाल्यो नि। त्यस कारणले गर्दा पछि पनि तपाईँलाई कन्फ्युजन नरहोस्, म त 11 12मा यस्तो पढेको थिएँ, इन्ट्रान्समा यस्तो भइरहेछ, यसले पनि तपाईँलाई बढी नेगेटिभ बनाइदिन्छ। मैले के पढेको थिएँ, के पढिरहेको छु। नो, तपाईँ सँगसँगै अहिले पढ्नुहोस्, बढी लोड नलिनुहोस्। एउटा च्याप्टर पढ्नुहोस्, त्यसको एमसिक्यू क्वेसन गर्नुहोस्, आएन भने सरलाई सोध्नुहोस्। यो प्रक्रिया निरन्तर जारी राख्नुपर्छ। त्यस कारणले गर्दा तपाईँले के हुन्छ, 11 मार्कको जुन एमसिक्यू क्वेसन छ फिजिक्समा पनि, केमिस्ट्रीमा पनि, म्याथ्समा पनि, त्यो तपाईँले सहजै सल्भ गर्न सक्नुहुन्छ। तपाईँको च्याप्टर पनि इजी भइहाल्यो, सरबाट सोध्ने काम पनि तपाईँको निरन्तरता हुन्छ, तपाईँको कन्सेप्ट पनि बिल्डअप हुन्छ, तपाईँको इन्ट्रेस्ट पनि बढ्छ, अहिलेबाटै बढ्छ। यो त ठुलो उपलब्धि हो नि त। यो गोल्डन पिरियडमा तपाईँहरूले यो कन्सेप्ट बनाउनु पर्छ र क्लास स्टार्ट भइसकेपछि यही प्लेटफर्ममा तपाईँलाई पढ्ने काम गर्नु पर्यो। ठिक छ। र इन्ट्रान्स भनेको गाह्रो कुरा होइन। इन्ट्रान्समा यस्तो हुन्छ यस्तो हुन्छ, मार्केटमा धेरै किसिमको अनेक अनेक र्युमरहरू छन्, त्यो कुरा होइन। इन्ट्रान्स भनेको तपाईँ आन्सर जान्नुभयो कि भएन त्यो खोज्न खोजेको होइन। इन्ट्रान्स भनेको दिमागको खेल हो। तपाईँले आन्सर कति चाँडो जान्नुभयो त्यो भनेको इन्ट्रान्स हो। तपाईँले कुनै क्वेसन दियो, तपाईँ सल्भ गर्न सक्नुहुन्छ 5 मिनट लगाएर, तर त्यो इन्ट्रान्स होइन। इन्ट्रान्समा भन्छ 1 मिनटमा 1 मार्क्सको क्वेसनलाई सल्भ गर्नुपर्छ, 2 मिनटमा 2 मार्क्सको क्वेसनलाई सल्भ गर्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो? जसरी तपाईँ म्याथ्समै कुनै डेरिभेटिभको प्रब्लम सल्भ गर्नुहुन्छ या एन्टी डेरिभेटिभको प्रब्लम सल्भ गर्नुहुन्छ, त्यो क्वेसन तपाईँ सल्भ गर्नुहुन्छ। मानौ तपाईँले दियो integration e to the power s e to eco power sine square x dx, तपाईँ सल्भ गर्नुहुन्छ 10 लाइनमा 15 लाइनमा एक पेजमा हजुरले नजान्ने होइन, तर इन्ट्रान्समा त्यसलाई 3 देखि 4 स्टेपमा ब्रेक गर्नुपर्छ।
अब त्यो कुरा पछि जुन सिक्ने हो त अहिलेबाट किन नसिक्ने? तपाईँ केमिस्ट्रीमै न्युमेरिकल सल्भ गर्नुहुन्छ, फिजिक्समा न्युमेरिकल सल्भ गर्नु हो, तपाईँले न्युमेरिकल आउँछ त आउँछ, त्यो ठुलो कुरा होइन इन्ट्रान्सको लागि। तपाईँले कति चाँडो आन्सर आयो त्यो पो ठुलो कुरा। त्यस कारणले गर्दा तपाईँले अहिलेबाट प्र्याक्टिसमा बस्नु पर्यो। यहाँ तपाईँ धेरै पेज युज गर्नुहुन्छ, त्यहाँ तपाईँलाई वान पेज प्रोभाइड गरिन्छ। वान पेजमा तपाईँले पुरै इन्ट्रान्सको क्वेसन त्यहाँ रफको लागि तपाईँले प्रोभाइड गरेको हुन्छ। त्यसमा सकेसम्म सल्भ गर्ने चेष्टा गर्नु पर्यो। त्यो ठाउँमा गएर राम्रो जिपिए ल्याएको बच्चा पनि पछाडि परिहाल्छ, किन उसको बानी के हुन्छ, कम परेको हुन्छ। कन्सेप्ट के हुन्छ, हुन्छ तर फास्ट कन्सेप्ट हुँदैन। त्यस्तो बच्चाभन्दा कुनै बच्चाले कम जिपिए ल्याएको छ तर ऊ प्र्याक्टिसमा छ भने उसले नाम निकालिदिन्छ। यो हो प्री मेडिकल प्री इन्जिनियरिङबाट पाउने कन्सेप्ट। तपाईँ पछि त मेडिकल इन्जिनियरिङ त पढ्न जानुहुन्छ, तपाईँ धेरै सहज भइहाल्छ। यो कुराहरू म तपाईँलाई किन तपाईँहरूलाई म भिडियो मार्फत जानकारी गराउन खोजेको कि तपाईँलाई एउटा फिल होस् कि होइन मैले कतैबाट यो कुरा इन्फर्मेसन पाएको थिएँ, आजबाट पनि तपाईँलाई पढ्ने एउटा वातावरण बनोस्, यो मेरो अन्तर्मनको इच्छा हो। तेस्रो कुरा, यदि तपाईँ टाइमलाई विचार गर्नु भएन भने तपाईँलाई क्वेसन त सबै थाहा हुन्छ, जानकारी हुन्छ, तपाईँको बेल लाग्छ अनि भन्नुहुन्छ यस्ता भयो उता भयो, मेरो प्र्याक्टिस पुगेन। 12 कक्षाको जाँच दिइसकेपछि तपाईँसित 3 महिना मागेको हुन्छ। अहिले तपाईँसित मोटामोटी 1 वर्षभन्दा बढी टाइम छ, 3 महिनाभन्दा बढी त पक्कै 1 वर्ष हुन्छ। तपाईँ अहिलेबाट प्र्याक्टिस किन नगर्ने? यो कुरा विद्यार्थीहरूलाई जानकारी होस्, यो कुरा जानकारीबाट विद्यार्थी वञ्चित नहोस्, यो मेरो इच्छा हो। त्यस कारणले गर्दा तपाईँहरूको लागि यो म भिडियो बनाइराखेको छु र यस सिलसिलामा तपाईँहरूलाई म सानो एउटा कन्सेप्ट देखाउन चाहन्छु, सानो कन्सेप्ट। जसरी तपाईँहरू सबैजनाले क्लास 11मा अक्सिडेसन एन्ड रिडक्सन च्याप्टर पढ्नुभयो होला, तपाईँहरूलाई जाँचमा एमसिक्यू क्वेसनमा सोध्न सक्छ कि पोटासियम ट्राइआयोडाइडमा what is the oxidation number of this iodine? Potassium ट्राइआयोडाइडमा KI3मा आयोडिनको अक्सिडेसन नम्बर कति? जेनरल कन्सेप्ट लगाएर बच्चाहरू के भन्यो त मलाई आउँछ। जेनरल कन्सेप्ट लगाएर बच्चाहरू के गरिदिन्छ भने KI3 गर्नु पर्यो भने उसलाई थाहा हुन्छ कि अल्कली मेटलको अक्सिडेसन नम्बर कति हुन्छ, +1। यस हिसाबले उसले यसलाई यक्स मानिदिन्छ। स्टुडेन्टको कन्सेप्ट +1, यसको लागि के छ यक्स, र यक्स कतिवटा यक्स, 3वटा, +3 इक्वल टु कति गरिदिन्छ 0। यो स्टुडेन्टको कन्सेप्ट हो है। फेरि यहाँबाट के हो 3x equal to कति भयो -1, और x equal to कति निकालिदिउँ -1/3। र यो अप्सन पनि क्वेसनमा हुन्छ, बच्चाले यही अप्सनमा टिक लगाएर आउँछ, तर यो आन्सर भइहाल्छ सरासर रङ। अब मलाई भन्नुहोस्, 11मै यो कुरा यदि कुनै टिचरले सिकाइदिनु भएको छ, बच्चा इन्ट्रेस्टको साथ पढेको छ भने एउटा कन्सेप्टको कारणले गर्दा उसलाई धेरै ठाउँमा सजिलो भइहाल्छ, होइन मलाई कन्सेप्टलाई चेन्ज गर्नु छ। तर जुनसुकै बच्चा प्राय यस्तै सजिलो तरिकाले पढ्न खोजिराखेको हुन्छ, इन्ट्रान्समा एउटा नयाँ कुरा आउँछ भने उसले कहन्छ मेरो अब कन्सेप्टै मिलिरहेको, कन्सेप्ट मिल्छ नि। यसलाई वास्तवमा सल्भ यसरी नगर्नुपर्ने हो, यसरी नगर्नुपर्ने। यसको सल्भ कसरी गर्ने हो भने तपाईँलाई यो हेलोजन च्याप्टरमा सरहरूले पढाउनु भयो होला, क्लोरिन वाटरमा सल्युबल हुन्छ, ब्रोमिन वाटरमा पार्सली सल्युबल हुन्छ, आयोडिन स्लाइटली सल्युबल हुन्छ वाटरमा। त आयोडिनलाई सल्युबल बनाउनको लागि पोटासियम आयोडाइड राखिन्छ त्यहाँ, आयोडिनलाई डिजल्भ गर्नको लागि केआई राखिन्छ। त के हुन्छ, यतै केआईले I2सित रिएक्सन गरेर पोटासियम ट्राइआयोडाइड बनाउँछ KI3। हेर्नुहोस् त यही कुरा यहाँ आयो क्या। अब तपाईँलाई यो KI3 भनेको केआई र I2 हो भने यो आयोडिनको अक्सिडेसन नम्बर निकाल्नु छ भने तपाईँले यहाँको आयोडिन र यहाँको आयोडिनको निकाल्नु पर्यो। यो ठाउँमा आयोडिनको अक्सिडेसन नम्बर कति भइहाल्छ -1, यो ठाउँमा आयोडिनको अक्सिडेसन नम्बर कति भइहाल्छ 0। त्यस कारणले गर्दा यहाँ KI3 को oxidation number both -1 and 0 हो। खोइ त खोइ कहाँ कन्सेप्ट मिल्यो? यस इक्जाम्पलबाट तपाईँ बुझ्न सक्नुहुन्छ 11 12 खालि पढेर अगाडि बढ्यो भने तपाईँको अवस्था कस्तो हुन सक्छ पछि। यस्तै यस्तै कुराहरू पढेर बच्चाहरू आत्तिन्छन् र इन्ट्रान्स बिगारिदिन्छ।
भन्दै म त यस्तो पढेको गरेको थिएँ। जुन समयमा तपाईँ पढ्नुभयो त्यही समयमा तपाईँले अलिकति स्ट्यान्डर्ड फर्ममा पनि पढ्नुपर्छ, खोजी खोजी पढ्नुपर्छ हो। यसबाट तपाईँहरूलाई मैले अब सारांशमा के भन्न चाहन्छु भने प्रिय भाइ बहिनीहरू, तपाईँहरूको 12 कक्षा अब स्टार्ट हुनेवाला छ। तपाईँहरू सुरुबाट नै च्याप्टर राम्ररी पढ्नुहोला हरेक सब्जेक्टमा र हरेक सब्जेक्टको हरेक टपिकलाई इन्ट्रान्सको माध्यमबाट पढ्ने प्रयास गर्नुहोला। यो तपाईँहरूलाई मेरो विशेष विशेष सुझाव। हस्त, तपाईँहरूको 12 कक्षाको पढाइ राम्रो होस्, रिजल्ट धेरै राम्रो होस्, यो अग्रिम शुभकामना तपाईँ सबैलाई।